दर्शकवृन्द, आज हामी फेरि सदा चाहिँ आज पनि यहाँ श्रमदानका लागि उपस्थित भएका छौँ। यहाँ यति धेरै सङ्ख्यामा श्रमदाताहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ। दर्शकवृन्द, अब हामी कोका खानेपानी आयोजनाको लागि श्रमदानको लागि भनेर विभिन्न विशिष्ट व्यक्ति लगायत स्थानीय जनसमुदायहरूको उपस्थिति बाक्लो रूपमा हामी देख्न सक्छौँ। र अहिले जुन यो अगाडि देखिरहनु भएको छ यो गाडीको लाइन जहाँ चाहिँ श्रमदाताहरूलाई हामी आफ्नो कार्यस्थलसम्म जानको लागि भनेर प्रयोग गरिने यी गाडीहरू हुन्। अहिले जुन यो जनमानस देख्न सक्नुहुन्छ, यो अझै पनि आउने क्रम जारी नै रहेको हामीले जानकारी गराउन चाहन्छौँ, किनकि प्रत्येक शनिबारको दिन चाहिँ यहाँ धरानमा कोका खानेपानीको लागि भनेर मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँनिर श्रमदान कार्य चाहिँ भइरहेको छ। विभिन्न देश तथा विदेशबाट सहयोग, नगद सहयोग, त्यसै गरी श्रम सहयोग लगायत विभिन्न सहयोगहरू चाहिँ आउने क्रम जारी रहेको हामी देख्न सक्छौँ। र प्रत्येक बिहान श्रमदान स्थलमा चाहिँ हामी गएर चाहिँ त्यहाँको अपडेट हामी दिइरहेका छौँ र कामको के कति भएको छ कामको पनि अपडेट हामी दिइरहेका छौँ भने आज विशेष गरी श्रमबारको दिन श्रमदाताहरू चाहिँ यस Trust Organic Green Tea Dharan Sunsari, यो तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो Trust Organic Green Tea Dharan Sunsari भनेर जुन लेखिएको यो चाहिँ ठ्याक्कै यसको एक्ज्याक्ट लोकेसन चाहिँ अहिले जुन यो गेट देखिरहनु भएको छ, वार्ड नम्बर 18 हार्दिक स्वागत छ भनेर यो मेन गेट छ। यो मेन गेटदेखि छेउमा सदा चाहिँ हामी उपस्थित हुने गर्दछौँ। र अब हामी केही बेरपछि यहाँनिर हाम्रो मेयर साहबको तर्फबाट चाहिँ सेफ्टी ब्रिफिङ लगायत शुभकामनाको सन्देशहरू दिने गर्नुहुन्छ। त्यसपछि चाहिँ हामी आफ्नो कार्यस्थलतर्फ हामी जानेछौँ। दर्शकवृन्द, अहिले हामी सोमबारको दिन अहिले हामी ग्रिन टीमा भेला भएका छौँ, जहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार यहाँ सरिन तामाङको पनि उपस्थिति हामी देख्न सक्छौँ। उहाँले सहयोग रकमहरू केही हस्तान्तरणको लागि प्रक्रियामा हुनुहुन्छ।
भन्ने नि होइन, मेरो घर बनाउनको लागि म नआएर पो आउँछु।
हजुर। अनि यो पानीको कुरालाई अहिले विवाद पनि आइरहेछ, कसरी अब यो सल्भ होइन मैले भन्नु खोजेको होइन, झगडा होइन, अब यो कसरी समाधान हुँदै जाला भनेर भन्नु खोजेको।
तपाईँहरू खालि यो झगडा लाउने कुरा न, यो मिडियाहरूको कामै झगडा लाउने काम।
अब हिजो हजुर
अब यस्तो छ, सर्वप्रथम त म हाम्रो हर्क दिदीलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
उहाँको परिवारको तर्फबाट 1,01,000 आर्थिक सहयोग गर्नुभएको छ।
हजुर
देश विदेशबाट यसरी आफ्नो स्वैच्छिक स्वविवेकले आर्थिक सहयोग आइरहेको अवस्थामा हामी धराने जनता वा राजनीतिक पार्टीका दलका साथीहरू कोही पनि यो पानीको सम्बन्धमा विवाद नगरिदिनु हुन म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
र अर्को कुरा अब चाहिँ हामी एकअर्कामा परिपूरक, हाम्रो इटहरी पनि हाम्रै हो, धरान पनि हाम्रै हो, बरा पनि हाम्रै हो, हामी एकअर्काको चाहिँ परिपूरक हौँ।
हजुर हजुर।
यो परिपूरक एक भएकोले गर्दाखेरि हामी सबैजना साझेदारी भएर सहमतिमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। एकअर्कामा विवाद गर्नु हुँदैन। हामी दाजुभाइहरू मिल्यो भने अनि मात्र धरान बन्छ, इटहरी बन्छ। धरानको जनता इटहरीमा गएर खाने हो, सामान किन्ने हो। इटहरीको जनता धरानमा आएर सामान किन्छ, बुढी सुब्बा भेटेर घुम्न जान्छ। बराको जनता धरानमा आउँछ, धरानको जनता संसार घुम्न जान्छ। यो भने चाहिँ हाम्रो परिपूरक हो कि एकअर्काको चाहिँ परिपूर्ति भएकोले गर्दाखेरि यसमा अनावश्यक विवाद मचाउनु चाहिँ उचित हुन्न, हामी सबैको हितमा चाहिँ छैन भनेर भन्न चाहन्छु।
हिजो मेयर साहबले भन्दै हुनुहुन्थ्यो, बरा क्षेत्रको मेयर साहबले पनि यो पानीको सवालमा चाहिँ पोजिटिभ हुनुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो। आज उहाँहरू पनि आउनुहुन्छ है क्या श्रमदानमा?
पोजिटिभ त्यो चाहिँ मलाई थाहा भएन, पोजिटिभ हुनैपर्छ। पानी जस्तो चाहिँ एकदमै गम्भीर विषयमा हामीले प्यास लागेर आएको मान्छेलाई त पानी नभए पनि खोजखाज गरेर भए पनि पानी खुवाउने हाम्रो एउटा नेपाली चलन चल्ती छ समाजमा, एउटा चाहिँ भनौँ न एउटा धर्मको रूपमा पनि हामी लिन्छौँ। भनेपछि पानीको कुरामा एकअर्कामा असहमति भन्ने कुरा हुँदैन, तर चाहिँ हामीले सहकार्य चाहिँ गर्न चुक्नु हुँदैन, चुक्नु हुँदैन।
ठुलो कुरो छैन।
तर पनि अब केही अब भनौँ न त्यस्तै त्यस्तै भइराखेको अवस्था छ। त्यसलाई चाहिँ हामीले सुल्झाउँछौँ र त्यो सुल्झाइसकेपछि हामीले चाहिँ नि त्यहाँनिर गएर म फाइनल ब्रिफिङ दिन्छु। त्यो फाइनल ब्रिफिङ पछाडि हामी चाहिँ नि काम गर्नेछौँ। यहाँ आफू आफू एक्लै कुद्ने छैनौँ हामी, कोही गाडी लिएर आफै कुदेको छ के गरेको छ होइन, हामी एकसाथ जान्छौँ एकसाथ आउँछौँ है। अत्यन्त खुसी लागेको छ आजको यो बृहत सहभागितालाई देखेर। धरानको मात्रै होइन, यहाँ धरान बाहिरबाट पनि श्रम गर्न आउनुभएको छ। यहाँहरूलाई सलाम गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अगुवाई गर्नुहुने साथीहरूलाई जो नियमित रूपमा चाहिँ नि हाम्रो श्रमदानमा सहभागी हुँदै आउनुभएको छ, ती साथीहरूलाई अगुवाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कतिवटा बसमा जाँदैछौँ, कुन कुन नम्बरको बसमा जाँदैछौँ, त्यो बसको नम्बर प्लेटको फोटो खिच्नुपर्छ। यहाँ प्रत्येक बसमा हामी कतिजना प्यासेन्जर छौँ भनेर त्यहाँनिर कोही एकजना व्यक्तिले, त्यो व्यक्ति आजै मात्रै आएको किन नहोस् तर अलिक सक्रिय खालको व्यक्तिले प्यासेन्जरको सङ्ख्या गर्नुपर्छ। जाँदाखेरि 30 जना लगेर जाने, आउँदा 10 जना लिएर आयो भने त्यो के तपाईँको 20 जना त्यहाँ छोडेको मान्छे हिँड्दै आउनुपर्ने समस्या हुन्छ। त्यसो भएको कारणले जतिजना मान्छे गएको हो, जुन गाडीमा गएको हो, त्यही गाडीमा त्यति नै जना मान्छे हामी सुरक्षित तरिकाले फर्कनुपर्छ। मान्यता नम्बर 1। हाम्रा गाडीहरू यतातिर चाहिँ तपाईँको लाम लागेका छन्, केही अपुग गाडीहरू छ भने म सचेत धरानेका हर्क सरलाई, हर्क लिम्बू सरलाई म अनुरोध गर्दछु, अपुग गाडीहरू छ भने यहाँहरूले सम्पर्क गरेर मगाउनु होला। कोही मान्छे चाहिँ नि तपाईँको होइन उता हिँडेर आउनुपर्ने बाध्यता नहोस्। पर गइसकेपछि हामी श्रम गर्नेछौँ। श्रम गर्दाखेरि ए बेसरी असिन र पसिन तपाईँको छैन, हुन त गीत त मेरो असिन पसिन भारी बोकुला भन्ने छ है। अब काम गर्न सक्नुहुन्छ नि त, काम गर्ने आदतले त गर्छ, काम गर्न नसक्ने मान्छेले जबरजस्ती आफ्नो शरीरलाई धकेल्नुपर्छ भन्ने छैन। आदतको कुरा हो होइन, हार्डवर्क गर्ने, मानसिक श्रम गर्ने, शारीरिक श्रम गर्ने आदतको कुरा, कतिलाई आदत हुँदैन। त्यस्ता मान्छेहरूले त्यहाँ गएर उपस्थिति जनाउनुले मात्रै पनि हाम्रो उत्साह बढ्नेछ, हाम्रो श्रमको तपाईँको छैन महत्त्व बढ्नेछ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरानलाई पानी खुवाउने जस्तो पुण्यको कर्मलाई, यो सत्कर्मलाई, यो धर्मको कर्मलाई सम्पन्न गर्नका लागि यहाँहरूले म यो तरिकाले सहयोग गर्छु, यसरी म सहयोग गर्छु भनेर यहाँहरूले विभिन्न तवरले सहयोगहरू गरिराख्नु भएको छ। यी सम्पूर्ण सहयोगको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा त्यहाँनिरको छैन, यहाँनिर अब हामी अत्यन्तै धेरै ठुलो सङ्ख्यामा भएको कारणले हाम्रा अगुवा साथीहरू कुन कुनामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा भइरहेको छैन। तपाईँहरू यो म बोलिसकेपछि मेरो नजिक आइदिनु होला। हामी त्यहाँ गएर पानीको व्यवस्था के छ है, सानोतिनो खाजा खुजीको व्यवस्था के छ, हाम्रो खाना कहाँनिर खाने भन्ने कुराहरू हामीले चाहिँ त्यहाँ गर्नेछौँ है। यो दुईवटा नगरपालिकाहरू बिचको चाहिँ केही असहमतिहरू छन्, ती असहमतिलाई पनि हामी सुल्झाउनेछौँ। हामी बुद्धिमत्ताका साथ हिँड्नेछौँ। यहाँ कसैले पनि मेरो निर्देशन अवज्ञा गर्ने छैन। हामी त्यहाँ झगडा गर्न गएको होइन, हामी त्यहाँ श्रम गर्न गएको हो भन्ने कुरा ख्याल रहोस्। यहाँहरूले मैले बोल्ने हो, मैले डिल गर्ने हो, तपाईँहरूले होइन, त्यो पनि कुरा यहाँहरूले ख्याल राख्नुहोला र मेरो निर्देशनभन्दा यताउता दायाँ बायाँ नगरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई हामीले यो काम गर्न सक्छौँ, काम गर्न चाहन्छौँ भन्ने सन्देशलाई राष्ट्रव्यापी र विश्वव्यापी रूपमा तपाईँहरूले देखाइदिनु भयो। यी सम्पूर्ण महान श्रमदातालाई म 1 करोडचोटि झुकेर सलाम गर्न चाहन्छु। तपाईँहरूले नै हो देशलाई बनाउन सक्ने है। यहाँ नेताले देश बनाइदिँदैन, हर्क साम्पाङले धरान बनाउँछ भनेर सोच्नु भएको छ भने त्यो भ्रम हो। हर्क साम्पाङले देश बनाउँदैन। कर्मचारीले देश बनाइदिन्छ भनेर सोच्नु भएछ भने त्यो पनि भ्रम हो। कर्मचारीले देश बनाउँदैन। ठेकदारले बनाइदिन्छ भन्नुभयो भने त्यो पनि भ्रम हो। ठेकदारले पनि देश बनाउँदैन। देश बनाउने शक्ति छ त तपाईँ आफैमा छ। ऐना हेर्नुहोस्, त्यही व्यक्ति जुन व्यक्तिले तपाईँलाई ऐना, जुन व्यक्तिलाई तपाईँले ऐनामा देख्नुहुन्छ, त्यही ऐनामा देखिने व्यक्तिले देश बनाउँछ, त्यो तपाईँ हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो योगदानको, आफ्नो श्रमदानको महत्त्वलाई बुझ्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामीले अब चाहिँ नि हाम्रो खानेपानी, हाम्रो बाटोघाटो, हाम्रो स्वास्थ्य शिक्षा, हाम्रा बिजुली बत्ती जस्ता सेवा सुविधा र हामीले पाउनुपर्ने अधिकारका कुराहरू, सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ मिलेर प्राप्त गर्दछौँ। मैले भनेको छु है, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फलाउँ यो देश।
अब हामी पार्टीको नाममा लड्दैनौँ, जातिको नाममा लड्दैनौँ, धर्मको नाममा लड्दैनौँ। एक साथ भएर तपाईँ हामी सबै नेपाली हो, नेपाली भएर हामी हातेमालो गरेर चाहिँ श्रम गर्छौँ र देशलाई समृद्ध बनाउँछौँ, देशलाई समृद्ध बनाउँछौँ। हामी त्यसरी अगाडि बढ्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अब यहाँहरू चाहिँ बसतिर गएर चाहिँ बसिदिनु होला। र मैले अघि भने जस्तो प्रत्येक बसमा एकजना मोनिटर हुनु जरुरी छ। उसले प्यासेन्जर गन्छ, हामी कता जान्छौँ के जान्छौँ भन्ने कुरा, र अगुवा साथीहरूले हामी कुन दिशातर्फ कहाँनिरदेखि कता जान्छौँ भन्ने कुरा देखाउनका लागि अगाडि नै गइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब अगुवा साथीहरू बाटो लाग्दै गर्नुहोला, तपाईँहरू मोटरसाइकलमै बाटो लाग्दै गर्दा हुन्छ। हाम्रो दिनेशजी लगायतका अगुवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कुकिङ सेक्टरमा क्याटरिङमा को हुनुहुन्छ उहाँहरू चुस्त दुरुस्त कता हो के हो काम गर्नुहोला, निर्देशन दिनुहोला। हामी सबैको जय होस्। जय धरान, जय श्रमदान, जय नेपाल।
दर्शकवृन्द, अहिले देखेन हाम्रो धरान उपमहानगरपालिका मेयरका उहाँका जीवन सङ्गिनी पनि यहाँ श्रमदानको लागि भनेर यहाँ आइरहनु भएको छ। जाने हो, जाने हो, कुन गाडीमा जाउँ? एउटा गाडी जानु, बाइकमा जानु।
यो कहिले बुझाउनु भयो?
सहयोग समिति।
ए, आज बुझाउँदै हुनुहुन्छ अहिले? ए ल दर्शक महानुभाव, यो आज बुझाउँदै हुनुहुँदो रहेछ उहाँहरूले 23,90,235 रुपियाँ, अत्यन्तै ठुलो रकम हर्क साम्पाङ सहयोग अभियान युकेबाट रहेछ।
धरान हर्क साम्पाङ सहयोग अभियान समिति युके आर्थिक सहयोग जम्मा यहाँ अक्षय रुपी 23,90,235 मात्र भनेर लेखेको छ। यसको वितरण चाहिँ 2080 वैशाख 16 गते शनिबार भनेर आज चाहिँ उहाँहरूले वितरण गर्नको लागि यति ठुलो रकम वितरण गर्नको लागि उहाँहरू आइसक्नु भएको छ।
को बोलिरहेछ? मिना दिदी, मिना दिदी, मिना दिदी।
ल्याउनु भएको छ होइन, ए पेटले
यो चाहिँ नि तपाईँको हिजोको दिनमा होइन परिवर्तन ल्याउँदै गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँको भूमिपुत्र यहाँको एउटा अस्तित्व हक अधिकार पहिचान चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर प्रान्तीय राज्यहरू छुट्याइएको थियो। तर त्यो आजको दिनमा आउँदाखेरि चाहिँ सरकारले सुनिश्चित गरेन। त्यस कारणले गर्दाखेरि हामी 14वटा जिल्लामा चाहिँ पहिचानवादीहरूले चाहिँ किराँत प्रदेश अथवा किराँत लिम्बुवान,
अनि यहाँ त यस्तो पनि छ नि त, यहाँ जय किराँत मात्रै लेख्नु भएको छ, यहाँ किराँत लिम्बुवान हुनुपर्छ भनेर एक पक्ष छन्।
किराँत लिम्बुवान छ त मुनि किराँत लिम्बुवान।
अनि यो चाहिँ कसरी समेटेर जाने?
तपाईँको यो चाहिँ कस्तो भन्दाखेरि
यो किराँत प्रदेश मात्रै हुनुपर्ने कि किराँत लिम्बुवान हुनुपर्ने, यो के छ?
म कुनै राजनीतिज्ञ कुनै नेता त होइन होइन, तर मेरो बुझाइमा मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि चाहे लिम्बू होस्, चाहे राई होस्, चाहे याक्खा होस्, चाहे गुरुङ तामाङ होइन, मगर शेर्पा धिमाल मेचेकुचे आदिमकालदेखि बसोबास गर्दै आएको होइन एउटा यो देशको सच्चा भूमिपुत्रहरू चाहिँ सम्पूर्ण चाहिँ किराँत हो जस्तो लाग्छ क्या।
र त्यो कुरा
किराँत सभ्यताभित्र पर्ने
त फेरि लिम्बुवान गुरुङमा किराँत मात्रै त समर्थन हुँदैन, हुन सक्दैन होला नि त।
होइन यस्तो छ नि त। हामी निचोडमा गएको कारणले, निचोडमा नगएको कारणले गर्दा त आज यो भयो त। हिजोकै दिनमा तपाईँको योभन्दा सुन्नुहोस् न, योभन्दा अगाडि 74 सालको चुनावमा तपाईँको शेरधन राई होइन राजेन्द्र
तपाईँ
एकछिन त्यता एकछिन नन्दन दाई, एकछिन त्यो लिनुहोस्,
राई हुँदाखेरि चाहिँ किन प्रदेशको नाम भएन त? हामीले नमिलेर हो नि त, निचोडमा नआएर हो नि त।
अब यसलाई मिलाउनुको लागि किराँत प्रदेशै हुनुपर्छ।
किराँत प्रदेश हुनुपर्छ अथवा किराँत लिम्बुवान भन्ने चाहिँ अब हाम्रो एउटा बुझाइ भनौँ न, हामी राजनीतिज्ञ त होइन, तर नै आम जनताको एउटा धारणालाई बुझेर चाहिँ यसरी।
किराँत हुनुपर्छ अथवा किराँत लिम्बुवान हुनुपर्छ भन्ने चाहिँ धारणा राख्दछु म एउटा व्यक्तिगत विचार सोचले चाहिँ।
धन्यवाद।